तिमीले त आउने बित्तिकै बच्चालाई त हेर्नै खोजेनौ नि, किन हो? Why didn't you have that kind of urge to see your own baby भन्नुभयो कि। So I was so perplexed के, उसको त्यो कुरा सुनेर, मेरो हस्बेन्डको त्यो कुरा सुनेर म एकदम स्टन भएँ, पर्प्लेक्स्ड भएँ। अनि साँच्ची मैले किन हेर्न खोजिनँ त मेरो बच्चालाई? I started like crying a lot है। I started crying a I couldn't tell anyone कि मलाई के भइरहेको छ भन्ने कुरा मैले कसैलाई भन्न पनि सकिरहेको थिएन। अनि त्यो देखेर म यति यस्तो ब्ल्याङ्क भएछु होइन, त्यसपछि त्यो देखेँ म एकदम ब्ल्याङ्क भएछु, म यति रुन थालेछु कि बच्चा दिशामा लतपतेको छ भन्ने कुरा पनि मैले थाहा पाइनँ कि। And then all of a sudden my husband enter to my room and asked, के भयो तिमीलाई, किन रोइरहेको छौ? तर मलाई मेरो हस्बेन्डलाई भन्ने केही शब्दै थिएन, के भन्ने मैले हस्बेन्डलाई है, मलाई मेरो बच्चा हेर्नु मन छैन भन्नु मैले भन्न त मिलेन है, म मेरो बच्चाको लागि एउटा भगवान् बन्न सकिरहेको थिएन भन्नु। सानोमा के हामीले स्कुल पढ्दा भनौँ न एउटा निबन्ध लेख्थ्यौँ नि, आइरहन्छ कि त्यो निबन्धको टपिक है, आमा भन्ने शब्द है। तपाईँहरू सबैले लेख्नु भयो होला है, यो यसमा आमाको बारेमा निबन्ध नेपालीमा पनि लेख्नु भयो होला, इङ्ग्लिसमा पनि लेख्नु भयो होला, मैले पनि लेखाएको थिएँ। अनि मैले त्यो निबन्ध लेख्दाखेरि चाहिँ जहिले पनि स्टार्टिङ चाहिँ कसरी गर्थेँ भन्दाखेरि चाहिँ आमा भगवान्को दोस्रो स्वरूप हो भनेर स्टार्टिङ गर्थेँ मैले जहिले। तपाईँले पनि गर्नुभयो होला, मैले पनि गरेँ है। सो 2022 फेब्रुअरी 16मा मैले चाहिँ भगवान् बन्ने मौका पाएँ भनौँ न। सो गत वर्ष फागुन 4 गते चाहिँ म पोखराको फिस्टल हस्पिटलको अपरेसन थिएटरमा चाहिँ भगवान् बनेँ, और भनौँ आमा बनेँ है। अनि मैले मेरो छोरालाई जन्म दिएँ। अब छोरालाई जन्म त दिएँ, अनि त्यति बेला चाहिँ मेरो अपरेसन र सिजरिङ अपरेसन भएर चाहिँ मैले मेरो छोरालाई जन्म दिनु पर्यो। अनि छोरालाई जन्म दिइसकेपछि चाहिँ म एउटा अब्जर्भेसन युनिटमा बसेँ 24 घन्टाको लागि। अनि 24 घन्टाको लागि चाहिँ अब्जर्भेसन युनिटमा बसिसकेपछि जब मलाई क्याबिनमा सारियो, त्यो मोमेन्ट एकदमै मलाई पेनफुल भयो। कसरी पेनफुल भयो भने चाहिँ म एकदमै काँपिरहेको थिएँ, मलाई एकदमै दुखी पनि रहेको थियो। जब म विलचेयरमा बसेको थिएँ, म क्याबिनसम्म पनि कसरी पुगेँ पनि थाहा थिएन, मलाई त्यो धेरै पेन भइरहेको थियो। अनि म क्याबिनमा पुग्ने बित्तिकै निदाएछु कि, निदाएछु। अनि निदाएर उठेँ, उठेपछि यताउति हेरेँ मैले है। अनि मेरो हस्बेन्ड त्यही हुनुहुन्थ्यो। अनि हस्बेन्डलाई देखेपछि चाहिँ हस्बेन्डले मलाई के भन्नुभयो भन्दाखेरि, तिमीले त आउने बित्तिकै बच्चालाई त हेर्नै खोजेनौ नि, किन हो? Why didn't you have that kind of urge to see your own baby भन्नुभयो कि। So I was so perplexed के, उसको त्यो कुरा सुनेर, मेरो हस्बेन्डको त्यो कुरा सुनेर म एकदम स्टन भएँ, पर्प्लेक्स्ड भएँ। अनि साँच्ची मैले किन हेर्न खोजिनँ त मेरो बच्चालाई भन्ने कुरा मेरो दिमागमा आयो। अनि त्यसपछि चाहिँ I told हिम मेरो बेबी ल्याइदियो भनेर। अनि उसले मलाई बेबी मेरो आर्म्समा ल्याइदियो, मैले हेरेँ, there he was है, जसले मलाई एउटा भगवान् बनायो त्यो बेबीले। अनि त्यो उसलाई हेर्दाखेरि पनि मेरो दिमागमा एउटै कुरा गुन्ज्यो कि मैले किन हेर्न खोजिनँ त, किन हेर्न खोजिनँ, किन एउटा आमालाई बच्चाको पहिलो नजर अथवा भनौँ एउटा पहिलो इमेज कति इम्पोर्टेन्ट हुन्छ, तर मेरो लागि किन भएन भनेर म त्यो एकदम सोचेँ। अनि 4 दिनसम्म मलाई क्याबिनमै राखियो, किनभने मेरो अपरेसन भएको भएर अलि लङ टाइम बस्नु परेको। अनि 4 दिनसम्म पनि मलाई त्यो कुराले धेरै सतायो कि। अनि त्यसपछि चाहिँ I couldn't like, त्यो कुरा पनि मेरो दिमागमा आइरहन्थ्यो, राति सुत्ने बेलामा पनि मलाई एकदमै त्यो कुराले हन्ट गर्ने भयो। अनि 4 दिनपछि चाहिँ म घर गएँ। अब घर गइसकेपछि सेलिब्रेसन्स भयो। अब म भगवान् बनाएको थिएँ नि त होइन, आमा बनाएको थिएँ, भगवान् बनाएको थिएँ। अनि सेलिब्रेसन्सहरू भयो, न्वारनको दिन पनि सबैजना मान्छेहरू आउनुभयो। अनि आउँदाखेरि so they started passing comments and their opinions. एउटा कमेन्ट कस्तो थियो भनेपछि जो आउँथ्यो सुरुमै एउटा क्वेसन के सोध्ने भन्दाखेरि, नर्मल भयो कि सी सेक्सन भयो, अपरेसन भयो भन्दा। अनि मैले अपरेसन भयो भने, ए आजकलका केटीहरू त नर्मल पाउनै नखोज्ने, किन हो र पीडा खेप्नै नखोज्ने, कति सजिलै पाउने है बच्चा, अनि यस्तो सजिलै पाएको बच्चालाई त कसरी बन्डिङ हुन्छ तिमीहरूको, कसरी माया लाग्छ तिमीहरूलाई भन्ने के। त्यो सुन्दाखेरि म मेरो फर्स्ट दिन जुन दिनको त्यो अर्ज मसँग थिएन अनि मेरो बच्चालाई हेर्न, त्यसलाई रिलेट गर्न थालेँ मैले। साँच्चै कि मैले नर्मल डेलिभरी नगरेर मैले मेरो बच्चालाई हेर्न नखोज्या हो त? यो कुराले मलाई झन् झन् खाँदै गयो। And a kind of mom guilt appeared in front of me. अनि त्यसपछि आउँथ्यो मेरो ब्रेस्ट फिडिङको कुरा।
I couldn't breast feed my child किनभने सप्लाई पुग्थेन। अनि my child was formula fed since the beginning. अनि त्यसपछि त्यो हुँदाखेरि पनि what I used to get is like breast feeding गराएन भने बच्चाको आफ्नता कसरी महसुस हुन्छ त तिमीहरूलाई भनेर यो कमेन्ट पनि जब पास हुन थाल्यो नि, त्यसपछि a sudden of mom guilt burst over to me कि मलाई त यति धेरै पीडा हुन्थ्यो मेरो मनमा है, किन मैले मेरो बच्चालाई हेर्न नखोजेको एउटा रिजन अब नर्मल अपरेसन, नर्मल डेलिभरी नगरेर, ब्रेस्ट फिड नगरेर हो त भनेर यो मम गिल्ट मलाई यति धेरै खान थाल्यो, यति धेरै खान थाल्यो। I started like crying a lot है। I started crying I couldn't tell anyone कि मलाई के भइरहेको छ भन्ने कुरा मैले कसैलाई भन्न पनि सकिरहेको थिएन। अनि I started crying a lot. I didn't have that urge and wanting to see my baby पनि। मलाई मेरो बच्चालाई हेर्न पनि मन लागिरहेको थिएन। म जहिले पनि मेरो हस्बेन्डलाई जब मेरो बच्चा रुन्थ्यो त म भन्थेँ, लगिदेऊ न प्लिज, इन लसको रुममा लगिदेऊ, मलाई हेर्नै मन छैन बच्चालाई, प्लिज लगिदेऊ, बच्चा रुन्छ, मलाई रोएको पनि हेर्न मन छैन, मलाई प्लिज लगिदेऊ भनेर भन्थेँ कि मैले मेरो हस्बेन्डलाई पनि। I remember one day मेरो बच्चाले ठ्याक्क कन्टिन्युसली दुईचोटि दिशा गरेँ कि एकचोटि दिशा गरेको थिएँ, मैले पुछ्थेँ, अनि त्यसपछि फेरि सेकेन्ड टाइम he पुप्ड। अनि त्यो देखेर म यति यस्तो ब्ल्याङ्क भएछु होइन, त्यसपछि त्यो देखेँ म एकदम ब्ल्याङ्क भएछु, म यति रुन थालेछु कि बच्चा दिशामा लतपतेको छ भन्ने कुरा पनि मैले थाहा पाइनँ कि। And then all of a sudden my husband enter to my room and asked, के भयो तिमीलाई, किन रोइरहेको छौ? तर मलाई मेरो हस्बेन्डलाई भन्ने केही शब्दै थिएन, के भन्ने मैले हस्बेन्डलाई है, मलाई मेरो बच्चा हेर्नु मन छैन भन्नु मैले भन्न त मिलेन है, म मेरो बच्चाको लागि एउटा भगवान् बन्न सकिरहेको थिएन भन्नु कि मलाई यो घरबाट टाढा भाग्नु छ, मलाई यहाँ बस्नै मन छैन, मलाई एकदम टाढा लाग्छ, मलाई एकान्तमा खालि रुन मात्र मन लाग्छ भन्नु, त्यो मैले भन्न पनि सकिरहेको थिएन कि। त्यही भएर यो mom guilt and all those kinds of anxiety and डिप्रेसनले मलाई भित्रै भित्रैबाट खान थालेको थियो। अनि मलाई आफैलाई पनि रियलाइज भइरहेको थिएन मलाई के भइरहेको छ, न मैले कसैलाई सेयर पनि गर्न सकेको थिएँ, किनभने म त भगवान् हो नि त, भगवान्लाई त पीडा नै हुँदैन नि होइन र, भगवान् त इमोसनलेस हुन्छ, भगवान्लाई पेन पनि हुँदैन, किनभने म त भगवान् हो, आमा भनेको त भगवान् हो। सो this thing continued. अनि यति धेरै मलाई पेन हुन्थ्यो, मलाई बेबीको र बेबीलाई माया नगर्ने होइन, बेबीको माया मलाई एकदमै धेरै लाग्थ्यो, तर I didn't know about my condition and also I couldn't share. हो, यो सेयर गर्न नपाएको कुराले पनि मलाई भित्रभित्रबाट खाइरहेको थियो। अनि एक दिन after 4 weeks I just googled one line, why I'm not being able to bond with my baby भनेर चाहिँ मैले गुगल गरेँ कि, because I knew कुनै पनि एन्सर चाहिँ त्यो क्वेसनसँग छ छैन भने चाहिँ गुगलसँग चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ मलाई थाहा थियो। सो I Google that. अनि त्यसपछि चाहिँ जुन मैले एउटा सर्च, त्यो गुगल सर्च इन्जिनबाट जुन जुन मैले पोस्टहरू, आर्टिकल्सहरू भेटेँ, त्यसमा मैले के थाहा पाएँ भने चाहिँ यो त एउटा कन्डिसन हुने रहेछ है, एउटा न्यू मदरमा हुने एउटा नर्मल कन्डिसन हुने रहेछ जुन चाहिँ फेज आउट हुन्छ टाइमसँग, and I am not alone experiencing all those kinds of things. यो कुरा थाहा पाएर मलाई यति धेरै रिलिफ भयो कि, एकदमै धेरै रिलिफ भयो कि म एक्लो होइन रहेछु, यो कन्डिसन फेज अथवा यो फेज आउट हुने थुप्रै मम्सहरू पनि हुनुहुँदो रहेछ, म एक्लै मात्र होइन रहेछु, सो म मात्र एउटा एबनर्मल ह्युमन बिङ होइन है भन्ने कुरा जब मैले रियलाइज गरेँ नि, I feel so relieved. त्यसपछि I started googling and researching about all those kinds of articles. अनि त्यसपछि पब्लिस अनि ममहरूको ग्रुप, न्यू मम्सहरूको ग्रुप पनि मैले जोइन गरेँ। अनि there were certain groups were working with this kinds of condition and moms experiencing this kind of conditions. अनि त्यसपछि मलाई रियलाइज भयो कि यो भनेको त एउटा पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम एङ्जाइटी पनि रहेछ कि, जुन चाहिँ हामी हाम्रो समाजमा कुरा गर्दैनौँ। किनभने म एउटा आमा त भगवान् हो, भगवान्ले चाहिँ आफ्नो पीडा भएको कुरा चाहिँ सेयर गर्नु हुँदैन भनेर जुन समाजले एउटा ट्याग दिएको हुन्छ नि, हो त्यो कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो पीडाहरू चाहिँ सेयर गर्न खोजी पनि रहेको छैनौँ। सो यो सबै भइसकेपछि अनि जब मलाई अनि त्यसपछि I started talking with my friends पनि who were nurse in the Australia. जब मैले उनीहरूसँग कुरा गरेँ अनि त्यसपछि they started consulting me. अनि त्यसपछि तिनीहरूले मलाई के भन्यो भन्दाखेरि यो एकदम कमन हो, अस्ट्रेलियामा त एकदमै कमन हुन्छ, तिमी नआत्त्यौ, यसको लागि तिमी यो किप your self occupied, बरु वकमा जाऊ अथवा अरू कुराहरू गर, share your things with your husband and all. And then I started talking with my husband about my condition, and also I started talking with my friends about my conditions as well. And to my surprise उनीहरूले पनि मलाई आफ्नो कथा र व्यथाहरू भन्नुभयो that how they experience such kinds of anxiety and depression. So यो त कमन हुँदो रहेछ, but then we are not talking about it. Why?
Because हामी त भगवान् हो, we are goddess. अनि all these kinds of incidents encouraged me to create a online page भनौँ इन्स्टाग्राममा, which is called Postpartum Support Initiative. So I created that page so that new moms and new moms to be can come and share their feelings and vent about their feelings and all. अनि मलाई चाहिँ के लागेको थियो भनेपछि मेरो यो कन्डिसन मात्र हो है पोस्टपार्टम डिप्रेसनको कन्डिसन भनेर लाग्थ्यो। तर one confession that I received, त्यसले चाहिँ मेरो सोचाइलाई नै पुरै चेन्ज गरिदियो। And then that was from a new mom. उहाँले चाहिँ मलाई के कन्फेस गर्नुभयो भन्दाखेरि she was abused when she was in college. अनि she thought that she had been, ऊ चाहिँ मुभ अन भइसकेको थियो, त्यो अब्युजबाट मुभ अन भइसकेको थियो, तर खासमा भएको रहेन रहेछ। अनि जब उसको बेबी जन्मियो, तब बेबी जन्मिसकेपछि चाहिँ when she was breast feeding her baby, she felt that she was offering her breast to the abuser. She was also crying and she was having sleepless nights. अनि उसलाई सुसाइडल थट्सहरू पनि एकदमै आउने रहेछ क्या। सो मभन्दा पनि एक्सट्रिम लेभलमा त उहाँ आउनुहुँदो रहेछ नि त। Why? Because she couldn't share. She told that and I asked her, तपाईँले सेयर गर्नुभयो यो कुराहरू कसैलाई? अनि she told, how can I share? म कसरी सेयर गरौँ, कसलाई सेयर गरौँ, कसले बुझ्छ मेरो कुरा? एउटा आमा भएर पनि एउटा बच्चालाई हेर्न सक्दैन भन्ने कुरा मैले उसलाई कसैलाई भन्यो भने कि तिनीहरूले मलाई बुझ्छन्? म सेयर गर्न सक्दिनँ। किन? किनभने डेफिनेटली उहाँलाई पनि एउटा भगवान् त बनाइएको थियो नि है। So this kind of conditions and this kind of anxiety, just because the society has tagged us as a god, हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ अरू कुरामा सेयर गर्न अथवा अरूलाई हाम्रो कुराहरू सेयर गर्न। So with this platform also है, यो प्लेटफर्म आउँदाखेरि पनि I request everyone है, not to tag us as a god भन्छु कि म चाहिँ, because God is emotionless, God doesn't feel pain, but we are mother, we feel pain. We are not perfect as God. And at the end of the day है, you can be a perfect mother, but you can be a happy mother के, and that's what your child wants. अनि जसरी तपाईँले अब ट्याग गर्दाखेरि हामीले सेयर गर्न पनि पाउँदैनौँ, आफ्नो फिलिङ्सहरू, एङ्जाइटीहरू सेयर गर्न नपाउँदा it affects a lot. It affects for the various advocacy campaigns also, किनभने डिस्कसन नै हुँदैन, कुरै हुँदैन, तपाईँले कुरै सेयर गर्न नसकेपछि। And then also it directly impacts on the policy making पनि। त्यही भएर त नेपालमा तपाईँको मेन्टल हेल्थ पोलिसीको कुरै आउँदैन, अझ मेटर्नल मेन्टल हेल्थ त छुँदा पनि छैन, न मेटर्नल मेन्टल हेल्थ स्क्रिनिङको कुरा आउँछ न त कुनै पनि कुरा आउँछ। त्यही भएर एउटा let a mother be a mother, just don't make her a god, because definitely we feel the pain and we really want to vent out our feelings to our nearest one. But हामीलाई चाहिँ के डर लागेको हुन्छ कि एउटा स्टिगमेटाइजेसनको कुरा पनि आइदिन्छ, किनभने त हामी भगवान् हो नि, होइन र? त्यही भएर यो प्लेटफर्मको माध्यमबाट पनि thank you so much है, यो प्लेटफर्म दिनुभएको, so that this issues can be discussed, this issue needs to be discussed. तपाईँहरूको पनि यदि कोही साथी हुनुहुन्छ अथवा भाउजू अथवा बहिनी जो आमा बन्न खोज्छ, आमा बनिराख्नु भएको छ, एकचोटि गएर उहाँलाई सोध्नुहोस् कस्तो फिल भइरहेको छ त तिमीलाई, not about the physical, किनभने फिजिकल हिलिङको कुरा त हाम्रो ट्रेडिसनल नेपाली सिस्टममा छ, सुत्केरीलाई तेल लगाइदिनुपर्छ, सुत्केरीलाई यो गर्नुपर्छ, सबै कुरा छ के, बट मेन्टल हिलिङको कुरा गर्दैन के। सो I think traditional कुरालाई अथवा ट्रेडिसनल हिलिङलाई सँगसँगै लग्दै गर्दाखेरि अब हामी हाम्रो मोडर्न हिलिङ अथवा मेन्टल हेल्थ हिलिङको पनि कुरा सँगसँगै ल्याउनुपर्छ। So just go and ask whoever is expecting baby how you are feeling. You can share your things with us. Thank you so much.